हेलो एन्ड नमस्ते सबैजनालाई। थम्बनेल हेरेर हजुरहरूले थाहा पाइसक्नुभयो होला, हाम्रो चाहिँ भैरव जात्राको डे 1 चाहिँ हजुरहरूले हेर्दै हुनुहुन्छ। र आज चाहिँ 25 गते चाहिँ मदर्स डेको चाहिँ अघिल्लो दिन हामी चाहिँ भैरव थानमा बेलुकातिर गएका थियौँ। र हाम्रो चाङ्गु नारायणबाट चाहिँ भैरव दिउँसोतिर चाहिँ यहाँ भैरव थानमा भैरवको मूर्ति चाहिँ ल्याइन्छ। र हामी चाहिँ यसो बेलुकातिर रमाइलो हुन्छ भनेर सबैजनाले भन्नुभएको थियो, त्यही भएर चाहिँ हामी भैरव थान आएका छौँ। र यहाँ भैरव थानमा चाहिँ बेलुकातिर राति रातितिर चाहिँ भातको देउता ल्याइने एउटा चलन छ। र भातको देउता चाहिँ पुरै स्टेप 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 टाइपको चाहिँ भातको देउता तपाईँहरूले यहाँ पनि हेर्न सक्नुहुन्छ। र भैरव थानको माहौल चाहिँ एकदमै रमाइलै थियो र सबैजना चाहिँ नाचगान यताउतामा चाहिँ बिजी हुनुहुन्थ्यो। र म हजुरलाई चाहिँ अब अरू केही पनि नभनिकन हजुरलाई म सिधै सिनेमेटिक र अनि त्यसपछि भैरव जात्राको अलिअलि सिनहरू हजुरलाई देखाउँछु है त।
राजामती कुमती झिके वासा पिरती, हाय बाबा राजा मती चा।
Hello everyone.
Hello everyone, it's me Laxman Shrestha होइन। अनि हाम्रो चाहिँ कान्ति भैरवको जात्रा हुन लागेको छ। सो एभ्रीवान कम here होइन, इन्जोय the जात्रा 2081 को। सबलाई welcome छ। लोकेसनको कुरा गर्नुपर्दा दाँची नयाँ पार्टी होइन। अनि हाम्रो शुक्रबार हामी चाङ्गुनारायणमा लिन जान्छौँ होइन। अनि शनिबार चाहिँ हाम्रो यहाँनिरको लोकल सिन्दुर जात्रा हुन्छ, 7:30 बजीदेखि स्टार्ट हुन्छ, लगभग 2 बजीसम्म हुन्छ हाम्रो सिन्दुर जात्रा टेलिकम टावर, नयाँ पार्टी टेलिकम टावरदेखि दाँचीसम्म चाहिँ। सो सबैजना आएर होइन भव्य रमाइलो गरेर सबैले साथ सपोर्ट दिएर यसरी नै रमाइलो गर्नु होला र आइदिनु होला है त सबैजना। धन्यवाद।
यस जात्राको बारेमा अरू पनि केही थप कुरो भनिदिनुहोस् न।
थप?
यो जात्रा चाहिँ कहिलेदेखि मनाइँदै आइरहेको हो?
यो जात्रा म जन्मिएदेखि चाहिँ मैले सुने हो, तर यो जात्रा चाहिँ मेरो हजुरबा भन्दा नि पहिलादेखि नै मनाउँदै आएको हो। मेरो मामालाई सोध, मामालाई।
हजुर ठुल्याडी, केही भनिदिनु पर्यो ल यो जात्राको बारेमा, हाम्रो गणेश भैरव जात्राको बारेमा केही बोलिदिनु पर्यो
ल। त्यति तुरुन्तै आउँदैन।
र पनि यसो
हल्का। यस 2081 सालको ऐतिहासिक गणेश भैरव जात्राको महत्त्वपूर्ण विषय छ। यसमा चाङ्गुनारायण, छिन्नमस्ता माई, किलेश्वर महादेव सम्पूर्ण मिले सम्पूर्ण देवी देवताको जात्रा हुन्छ। सम्पूर्ण नेपालीहरूलाई यस विशेष जात्राको शुभकामना।
हस्, धन्यवाद। धन्यवाद। हजुर केही बोल्न चाहनुहुन्छ सुशान्त दाइ?
एन्ड then हामी चाहिँ हाम्रो घर रिटर्न भयौँ र र बिहानै उठिसकेपछि चाहिँ हामी त्यो दिन चाहिँ मदर्स डे पनि थियो र मम्मीहरूको मुख हेरेर अनि त्यसपछि अलिकति फ्रेस भइसकेपछि चाहिँ हामीले यहाँ चाहिँ भैरव लिएर आएर यहाँ एकछिन राख्ने एउटा चाहिँ ऊ छ र सबैजनाले पूजा पनि गरिन्छ त्यहाँ, त्यो जुन गोलो पारेर लिपेको ठाउँ छ। र त्यहाँ चाहिँ भैरव चाहिँ लगभग 11 बजीतिर आउने कुरा थियो र हाम्रो भाइहरू पनि ढेमे र झ्याली लिएर चाहिँ आइसकेका थिए। र भाइहरूलाई चाहिँ मैले के सल्लाह दिएँ भने जाउँ पहिला भैरवथान जाउँ, भैरवथान गइसकेपछि चाहिँ अनि भैरव सँगसँगै हामी पनि भैरव सँगसँगै आउँ, त्यो गर्दा चाहिँ अलिकति राम्रो पनि हुन्छ र लिन आएको जस्तो पनि हुन्छ भन्ने हिसाबले चाहिँ अनि हामी भैरव थानतिर अघि बढ्यौँ। अनि एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भनेदेखि हामीले चाहिँ भैरव चाहिँ पारीबाट वारी लिएर आउनुपर्ने हुन्छ। पहिला सुरु वारी नै हुन्छ, वारी मतलब चाँगुनारायणमा हुन्छ होइन। र त्यसपछि चाहिँ चाँगुनारायणबाट अघिल्लो दिन पारी लगेको हुन्छ र जुन त्यो मदर्स डेको दिन छ र यो दिनमा चाहिँ भैरवलाई चाहिँ हामीले वारी आफ्नै गाउँतिर लिएर आएर अनि त्यसपछि एउटा ठाउँ बनाइएको हुन्छ, एउटा पर्टिकुलर एउटा चोकको एउटा ठाउँ बनाएको हुन्छ र त्यहाँ चाहिँ एकछिन स्टप गरेर त्यो भैरव चाहिँ बिसाउने होइन, तर जसले बोकेको छ उहाँले चाहिँ रोक्दै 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 स्टेप वाइज माथि जानुहुन्छ। र फाइनली हामी चाहिँ भैरवथान पनि आइपुग्यौँ र भैरवथान आइसकेपछि हामी त्यही ढेमे र झ्याली लिएर चाहिँ अब भैरव भगवान् त बिचमा हुनुहुन्छ होइन, र उहाँको चाहिँ तिनचोटि परिक्रमा गर्ने भन्ने हिसाबले चाहिँ पहिला तिनचोटि परिक्रमा गर्ने अनि त्यसपछि त्यहीँ एकछिन बजाइसकेपछि चाहिँ हामी खोलामा गएर चाहिँ भैरव भगवान्को चाहिँ हामी वेट गर्नेछौँ।
राजामतीको मती झिके वासा पिरती, हाय बाबा राजा मतिचा। राजामती माबिल थासा कासी वने तेला बुबा, हाय ब्यु राजा मतिचा।
र फाइनली मैले दर्शन गर्ने पनि मौका पाएँ। बल्ल बल्ल धेरै लाइन थियो र हाम्रो भैरव भगवानको मूर्ति चाहिँ यो नै हो। हजुरले यदि दर्शन गर्नुभएको छ भने नै, छैन भने दर्शन पनि हजुरलाई मैले गराइदिएँ। र त्यसपछि चाहिँ हामी एकछिन रमाइलो गरेर चाहिँ अब यहाँ बसेर नि धेरै भएन। अब जब चाहिँ भैरवलाई त्यहाँबाट उठाएर अनि त्यस जब हस्तान्तरण गरिन्छ हाम्रो चाङ्गुको दाईहरूलाई र हस्तान्तरण गरिसकेपछि चाहिँ हामी अलिकति छिटो गएर चाहिँ खोलामा वेट गरेर बस्ने भन्ने चाहिँ हाम्रो प्लान रह्यो र त्यसपछि त्यही प्लान अनुसार हामी अघि बढ्यौँ। र त्यहाँ चाहिँ फाइनली देउता उचाल्ने बेला भइसक्यो भन्ने कुरा चाहिँ हामीले थाहा पाइसकेपछि चाहिँ पहिला सुरु हामी गणेश भगवानको परिक्रमा गर्ने अनि गणेश भगवानको परिक्रमा गरिसकेपछि चाहिँ अनि हामी सरासर खोलातिर जाने अनि खोलामा गएर वेट गरेर बस्ने भनेर चाहिँ हाम्रो प्लान भयो। त्यही अनुसार चाहिँ हामी यो गणेश भगवानको चाहिँ परिक्रमा गऱ्यौँ। र फाइनली चाहिँ भैरव भगवानलाई चाहिँ हाम्रो चाङ्गुको दाईहरूलाई चाहिँ हस्तान्तरण गर्ने बेला पनि भयो। र एक दिनदेखि अगाडिदेखि केही पनि नखाइकन बस्नुभएको दाईलाई चाहिँ त्यो हस्तान्तरण गरिन्छ र त्यो अब चाहिँ उहाँले हाम्रो चाङ्गुको दाईलाई चाहिँ हस्तान्तरण गर्न जाँदै हुनुहुन्छ।
बाटो अलि छोडिदिनु त, बाटो छोडिदिनु। चक्कु छ।
र हामी चाहिँ अब खुसीको साथ हाम्रो घर अगाडि पनि भैरव आउँदै हुनुहुन्छ भनेर खुसीको साथ चाहिँ हामी ढेमे टोली शुद्ध चाहिँ म चाहिँ यता खोलातिर फर्केँ र खोला तरेर चाहिँ हामी त्यहीँ खोलामै वेट गरेर बस्ने भन्ने चाहिँ मैले प्लान गरेँ र सबैजना चाहिँ त्यही गर्ने नै कुरा भयो र हामी खोलामै वेट गरेर बसिरह्यौँ एकछिन। र वेट गरेर त्यहाँ बजाउँदै गरेको एकैछिनमा चाहिँ हाम्रो चाङ्गुको दाईहरूले चाहिँ भैरव लिएर आउनुभयो र हामी यहीँ वेट गरेर बसिरहेको थियौँ। र मैले चाहिँ ढेमे टोलीलाई भैरव बोकेर आउने दाई अगाडि गइसकेपछि हामी पछि पछि लाएर जानुपर्छ भन्ने हिसाबले हामी पछि पछि लागेर गयौँ।
पछि पछि हिँड है, पछि पछि। ल ल ल ल, पछि पछि पछि।
र हाम्रो घर अगाडि चाहिँ एकदम धेरैजना यता कुइकेल गाउँदेखि अनि त्यसपछि हाम्रो यता हल्चाप एरियादेखि सबैतिरबाट चाहिँ सबैजना आएर चाहिँ यहाँ पूजा सामग्रीहरू लिएर आएर पुरै रेडी भएर बस्नुभएको रहेछ। र त्यसपछि चाहिँ सबैलाई पालै पालो बिस्तारै बिस्तारै हामीले चाहिँ पूजा गऱ्यौँ।
राजामती कुमती जिके वासा पिरती, हाय बाबा राजा मतिचा। राजामती माबिली।
एन्ड then सबैभन्दा लास्टमा चाहिँ हाम्रो पालो आयो, किनकि अब सबैजनाको पूजा गरिसकेपछि लास्टमा हामी गर्ने भनेर चाहिँ हामीले प्लान गरेका थियौँ र लास्टमा हाम्रै पालो आयो र एकदम आनन्दसँग मजाले चाहिँ पूजा गर्न पाइयो र त्यही नै ठुलो कुरा लाग्छ। जय भैरव।
सकुमिया म्ये मचला। ख्वाः धाःसा तुयु ख्वाः, ख्वालय् निगति दु, तःननिया राजा मतिचा। सन्धासा कुलि कुलि, मिखा धाःसा बाला।
र गाइस, म चाहिँ भैरव भगवान सँगसँगै चाहिँ माथि हल्चाप गाउँसम्म पनि गएँ र हल्चाप गाउँमा पनि हाम्रो भाइहरूले चाहिँ एकदम राम्रो ढेमे बजाएर एकदम भैरवलाई स्वागत गरेर होइन, सबैजनाले राम्रो तरिकाले पूजा गरेर चाहिँ एकदम रमाइलो भयो माथि हल्चाप गाउँमा पनि। र सबैजना हर्षित खुसी नै देखिनुहुन्थ्यो। त्योभन्दा ठुलो कुरो त केही पनि छैन होइन। र भैरव भगवान्ले सबैको रक्षा गरून् भन्दै चाहिँ हजुरहरूबाट म अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु। र भिडियो पनि धेरै 19 मिनटको चाहिँ भिडियो भयो। जुन पार्ट हेऱ्यो त्यही पार्ट हाल्न मन लाग्छ होइन। त्यही भएर चाहिँ नेक्स्ट डे वानकै नेक्स्ट पार्टको लागि वेट गर्नुहोला र एकदमै दामी दामी हुनेवाला छ नेक्स्ट पार्ट पनि, एकदम खतरा आएको छ भिडियो होइन। So keep loving, keep watching and don't forget to subscribe है त गाइस।
के वासा पिरती, हाय बाबा राजा मतिचा। राजामती माबिलि धाःसा काशी वने तेला बुबा, हाय ब्यु राजा मतिचा।